सहमति हुन सकिरहेको छैन। कतिपय मुद्दाहरूमा सहमत हुन सकिरहेको छैन। राष्ट्रिय सहमतिको जरुरी छ, सहमति हुन सकिरहेको छैन। एउटा या दुईटा दलले चाहँदैमा मात्रै सहमति भइहाल्दैन अथवा पुरा हुँदैन। चाहिँ यो शान्ति प्रक्रियासँग जोडिएको हुनाले राष्ट्रिय सहमतिको जरुरी छ। कम्तीमा पनि शान्ति प्रक्रियामा सहभागी भएका दलहरूको सहमतिको जरुरी छ। ती दलहरूको सहमति बिना यो सम्भव, यो टुङ्गिन कठिन छ। त्यसकारणले सहमति जुटाउने कुरामा हेर्दाखेरि रूपमा चाहिँ तपाईँको के त भन्दाखेरि कहिले मानवाधिकार सङ्घ संस्थाहरूको कुरा, कहिले चाहिँ त्योसँग सम्बन्धित परिवारको कुरा, कहिले पीडित परिवारको कुरा आदि आदि रूपमा त्यो देखिन्छ। तर सार त कहाँनिर देख्छु त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्रियता सम्बन्धी, स्वाधीनता सम्बन्धी मुद्दामा समान बुझाइ हुन सकेन। किन त भन्दाखेरि चाहिँ यो आन्तरिक मामला हो, दलहरूको बिचमा आपसी सहमति कायम गरेर शान्ति प्रक्रियालाई हल गर्नुपर्छ भन्ने मान्यता, स्थिरता र स्थायित्व कायम राख्दै जानुपर्छ भन्ने मान्यतामा एकरूपता हुन सकेन। त्यसले गर्दाखेरि निश्चित रूपले कतिपय तपाईँको अहिलेको चाहिँ परिस्थितिमा, विश्व परिस्थितिमा कतिपय शक्ति केन्द्रहरू शान्ति चाहँदैन र भइरहेको शान्तिलाई पनि भङ्ग गरेर चाहिँ अशान्तिको दिशातर्फ जान खोजिरहेको छ, युद्धको दिशातर्फ जान खोजिरहेको छ। सैन्य अस्त्रको चाहिँ होडबाजी, द्वन्द्वको परिस्थिति, शीतयुद्धको परिस्थितितर्फ गइरहेको अवस्था देखिरहनु भएकै छ। यो परिस्थितिले गर्दाखेरि विगत कालको शान्ति प्रक्रियालाई हल गर्ने दिशातर्फ भन्दा पनि भइरहेको शान्तिलाई कसरी भड्काएर चाहिँ द्वन्द्वको परिस्थितिमा लैजाने भन्ने अहिलेको कतिपय शक्ति केन्द्रहरूको त्यो दिशातर्फ उन्मुख छ। त्यसले गर्दाखेरि त्यसले राष्ट्रिय अस्मितालाई कुण्ठित गर्दै, कमजोर पार्दै कसरी आफ्नो शक्ति सञ्चय गर्दै विस्तार गर्दै लैजाने र कसरी द्वन्द्व क्रिएट गर्ने भन्ने दिशातर्फ छ।